दाउन्नेदेवी माध्यमिक विद्यालय बर्दघाटले माध्यमिक शिक्षा परीक्षा 2082 अर्थात् एसईई मा उत्तीर्ण विद्यार्थीहरू र शिक्षक कर्मचारीहरूलाई एक कार्यक्रमका बीच सम्मान गरेको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तपचन्द्र प्यासीको अध्यक्षता र बर्दघाट नगर प्रमुख समलाल श्रेष्ठको प्रमुख आतिथ्यमा उक्त कार्यक्रम सम्पन्न भएको थियो। विद्यार्थीहरू तथा शिक्षक कर्मचारीहरूको सम्मान कार्यक्रममा बोल्दै कार्यक्रमका प्रमुख अतिथि एवं बर्दघाट नगर प्रमुख समलाल श्रेष्ठले बर्दघाट नगरको शिक्षा क्षेत्रको सुधारका लागि नगरले दिल खोलेर लगानी गरेको बताउनु भएको थियो। अहिले नगरका सबैजसो सामुदायिक विद्यालयहरूले आफ्नो शैक्षिक स्तरमा समेत सुधार ल्याएको नगर प्रमुख श्रेष्ठको भनाइरहेको थियो। दाउन्नेदेवी माध्यमिक विद्यालय बर्दघाटले आयोजना गरेको उक्त बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै कार्यक्रमका विशिष्ट अतिथि एवं नगर उपप्रमुख रुद्र प्रकाश उपाध्यायले आयाम पौडेल जस्ता 4 जीपीए ल्याउने गरी विद्यार्थी उत्तीर्ण गर्न सफल भएकोमा विद्यालय परिवार र विद्यार्थी एवं अभिभावकहरूलाई धन्यवाद प्रकट गर्नुभएको थियो। उहाँले शिक्षालाई प्रभावकारी नबनाएसम्म अन्य भौतिक विकास निर्माणका कामले नगरको समृद्धि सम्भव नहुने भन्दै नगरले शिक्षालाई बढी जोड दिएर अघि बढेको धारणा राख्नु भएको थियो। त्यसैगरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तपचन्द्र प्यासीले सामुदायिक विद्यालयतर्फ बर्दघाट नगरमा रहेका 11वटा विद्यालयहरूमध्ये माध्यमिक शिक्षा परीक्षा 2082मा दाउन्नेदेवी तेस्रो स्थानमा आफूलाई स्थापित गर्दै 4 जीपीए सहित 44 जना विद्यार्थी उत्तीर्ण गर्न सफल भएकोमा विद्यालयका शिक्षक, विद्यार्थी तथा अभिभावकहरूलाई धन्यवाद प्रकट गर्नुभएको थियो। शिक्षक भोजराज चापागाईको सञ्चालन रहेको कार्यक्रममा बोल्दै प्रधानाध्यापक नेत्रलाल नेउपानेले नगरका अन्य विद्यालयको तुलनामा दाउन्नेदेवी माध्यमिक विद्यालय बर्दघाटको नतिजा उत्कृष्ट रहेको धारणा राख्नु भएको थियो।
13 जना विद्यार्थी जुन ए प्लसको ग्रेडमा स्तरीकृत भएका छन्, राम्रो छ, अन्य विद्यालयको तुलनामा धेरै राम्रो जीपी आएको छ। त्यसकारण सङ्ख्यात्मक रूपले मात्रै नभइकन गुणात्मक हिसाबले पनि हाम्रा विद्यार्थीहरूको नतिजा उत्कृष्ट आएको छ।